हेलो सो गाइज नमस्ते, welcome back to my channel. हिजो मेरो एउटा घटना भएको थियो। सो घटनापछि चाहिँ मलाई के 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 दिने दिवाना गर्नुभयो र म घर जाँदैछु। सो गाइज, आमा र मम्मीको रियाक्सन कस्तो आउँछ, अनि त्यसपछि अब यो देखेपछि चाहिँ के भन्नुहुन्छ, कस्तो रियाक्सन आउँछ तपाईँलाई देखाउने नै छु। Let's go. पुग्न पुग्न लागेको छु, घर यता छ। Let's see है। जे होस् करे सवारी हरियो छ मजाले। ओ आमा, यो के हो? चम्सुर हो? आए गोते भाइ, मेरो पुन्टे भाइ, मेरो पुन्टे भाइ कत्रो भएछ नि त यो त। आमा आमा आमा, कत्रो भएछ है। हेलो हेलो, के भयो? अँ, त्यो रेडियो बन्द गरिदिनु न, रेडियो। खाजानामा के खानु? काउली नपिकेर आमा त्यहाँखेरि काटेर आएँ। कस्तो छ र खोइ? सब यस्तो रहेछ।
हात यस्तो बनाएको थियो मोबाइलमा देखेको मैले।
कस्तो?
तेरो हात।
कहाँ देखे?
देखाएको छु, हेर्न यहाँ।
ला, मम्मीले धरी अचेल सोसल मिडियामा हेरेर चाहिँ देख्नुभयो एउटा फेसबुकको माध्यमबाट, होइन?
ए हात यस्तो भयो नि। भन्नुपर्छ मलाई। मलाई यस्तो हेर्दा न पिल्ला आएर कति चारेका त्यहाँ त हात राख्ने म त।
यही हो।
अनि फेरि मामा भेट्नु गएन, भेट्नु गएन।
त्यो बन्द न।
दाल राख्ने नि त दाल।
अनि यो झोलामा च्याउ छ, च्याउ निकाल्नु। च्याउ पनि लिएर आएको छु मैले। झोलाबाट निकाल्नु न। लाउनु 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 त यो। आहा, दुइटै हात छ।
हात देखाएन, कति टुट्यो होला भनेर चाहिँ यस्तो लागेको।
अँ, यो घाउ ठुलो देखियो अझै। अनि कसले भन्छ नि तपाईँलाई फेरि?
अङ्कलले मलाई।
कहिले?
बिहान पानी डोलेको।
नभन्नु भने अब बिस्तारै सन्चो हुन्छ। अब भन्दैमा फेरि आत्तिएर ए यताउता चरेर थारीहरू हुन्छ भनेर नि।
यति हो?
अँ।
यो ओखती होला।
अँ, ओखती छ। निकाल्नु त, निकाल्नु न। किन?
भोलि हिँड्ने यसो भेटघाट गरेर।
भोलि कहाँ जानुहुन्छ र?
भोलि जाने हो।
कहाँ?
अब विदेश।
ए आमै? ओ my God, ल है त हाम्रो आमै भोलि जाने भयो। अनि हेर्नुहोस्, यो एन्टिबायोटिक चाहिँ दिएको छ।
अँ, भोलि।
सो गाइज है, एन्टिबायोटिक 3 टाइम। अब अर्को ग्यास्ट्रिकको छ, त्यति नै। अनि एउटा मलम छ। भयो। ल च्याउ पकाउनु नि त मजाले। ओ कत्रो आमा, कत्रो भएको नि त यो पाठो है। आमामामा।
ल होइन बट्टा।
आ आ आ आ आ चलाइ।
पकाउने बिहान तरकारी।
ल सो गाइज, अनि के के भएको थियो मैले होइन एक्सिडेन्ट हुँदा चाहिँ पाएको थिएँ कि नै, सबै कुराहरू चाहिँ अब भन्ने छु मैले है त। सो गाइज, हिजो त्यही त नि अब अचानक नसोचेको चाहिँ कुरा भयो। सो अब कसरी कुरा गरौँ भन्दाखेरि सुरुबाट के आस्तिक मेरो पछाडिको भाइ थियो, बाइकमा चल्ने भाइ, र ऊ र म चाहिँ स्याम्पल लिनलाई, माटोको स्याम्पल लिनलाई चाहिँ हामी राइनस गएको थियौँ क्या। अनि त्यसपछि त्यताबाट अब सकेर चुनावमा यता पाणिनीमा चाहिँ परेको थिएँ म। अनि त्यही भएर त्यहाँ कस्तो छ के छ भने त्यहाँ बुझ्न जाँदाखेरि चाहिँ यो घटना चाहिँ भएको हो। सरसर्ती अब हामी सकिएर आउँदाखेरि चाहिँ मध्य पहाडी लोक मार्गबाट चाहिँ पाउदीको हामी माथि लाग्यौँ। अनि त्यसपछि माथि आउँदाखेरि अब धेरै उस पनि थिएन अरे, स्पिड पनि थिएन, लगभग 25देखि 30को हाराहारीमा बाइकको थियो। अनि 81 क्रस एउटा बाख्राको पाटो क्रस गर्यो। अनि त्यसपछि चाहिँ भनौँ न मेरो मन चाहिँ अत्तालियो, ब्रेक हान्ने त्यस्तो अब सोच विचार होइन, त्यो एक्सन चाहिँ लिन सकिनँ। सो त्यो लिन नसक्ने कारणले अब त्यो बाख्रा पाठो पनि ठाउँको ठाउँ ढल्यो। अनि त्यसपछि मलाई चाहिँ यस्तो चोटहरू लागेको छ, यता छ अनि घुँडामा छ, यो दुईवटा घुँडामा। अनि त्यसपछि यतापट्टि छ, यो यतापट्टि पनि छ। सो अनि त्यसपछि मलाई भगवान दाई, हाम्रो विदुर सर, अनि त्यसपछि मेरो सुब्बा सर होइन, उहाँहरूले चाहिँ मलाई लिएर आएर मोडलमा चाहिँ अब गरेर गण्डकी हस्पिटलमा चाहिँ सिटी स्क्यानको लागि चाहिँ त्यहाँ रिफर मोडल हस्पिटलले चाहिँ त्यहाँ रिफर गरिदियो।
गरेको
अनि त्यसपछि रिफर गरिदियो भन्दा पनि अब आफू स्योर हुनु पऱ्यो नि त, त्यस्तो घटना भइसकेपछि चाहिँ
तेरो पाकिसक्यो होला।
केही चोटपटक लागेको छ कि टाउकोमा भनेर एकचोटि जाउँ न त सिटी स्क्यान गरौँ भनेर चाहिँ
लिएर आएछ भर्खर त्यसलाई।
गण्डकीमा चाहिँ गएको थिएँ। अनि त्यसपछि त्यो पिरियडमा चाहिँ मैले केही पनि थाहा पाइनँ कि होइन, त्यो एक्सन, त्यो जुन एक्सिडेन्ट स्पोट कहाँ भएको भनेर त्यो मलाई अहिलेसम्म याद पनि छैन है। जुन याद छ कि हामी चाहिँ पाउदीबाट भित्रै आएको हो, त्यहाँसम्मको मलाई मात्रै याद छ, त्यहाँ जुन एक्सिडेन्ट भयो होइन, अब जुन स्पोट एक्सिडेन्ट स्पोटै थाहा छैन होइन। अनि त्यसपछि मलाई यहाँ लिएर आउनुभएछ मोडलमा। अनि मोडलमा लिएर आउँदाखेरि चाहिँ अनि मलाई सोध्नु भएछ त मोडल जाने हो कि सामुदायिक हस्पिटल जाने हो भनेर। अनि त्यसपछि सामुदायिक हस्पिटलभन्दा अब मोडल नै ठिक भनेर भनेछु कि मैले अब त्यो सुनेको होइन, लास्टमा जुन शब्द चाहिँ मैले दिमागले क्याच गर्न सकेँ त्यो शब्द मैले भनेँ। अनि मोडलमा लिएर गएर अनि मलाई ट्रिटमेन्टहरू गराउनु भयो है, हातमा खुट्टामा यताउता गराएर अनि गण्डकी हस्पिटलतर्फ हामी लाग्यौँ। अनि त्यसपछि डुम्रे पुगेपछि म बल्ल अलिकति होसमा आएको हो कि भनेर चाहिँ अब आफूले नै आफूलाई चाहिँ इमेजिन गरौँ न, त्यतिखेर चाहिँ थाहा भयो कि अब म ओहो डुम्रे आइसकेको छु है। एक्सिडेन्ट भएको पनि थाहा छैन कि मलाई, त्यो छोडिदिनुहोस्, त्यो जुन घटना भयो त्यो पनि थाहा छैन। अनि त्यसपछि गण्डकी गएर अनि अब बहिनी ज्वाइँ आउनु भएको थियो। अनि आएर अब यताउता कस्तो छ के छ सबै सोधेर अनि हामी अब त्यहाँको कामहरू सिटी स्क्यान गरेर फर्क्यौँ होइन। अनि त्यसपछि सिटी स्क्यानमा चाहिँ केही पनि प्रब्लम आएको छैन, कुनै पनि इफेक्ट आएको छैन, तपाईँको यो टाउकोमा चोट पटकदेखि लागेर रगत जम्नेदेखि लिएर केही पनि भएको छैन, पोजिटिभै रिपोर्ट आयो नि त। आएपछि चाहिँ अब हामी लाग्यौँ फेरि ब्याक टु लमजुङ होइन। अनि त्यसपछि आउँदाखेरि चाहिँ बल्ल अलिअलि थाहा हुन्छ सिटी स्क्यान गरेको नि यता दायाँ बायाँ अब के के गर्नुभयो, त्यो गुइयो भएको थियो माथिल्लोपट्टि, त्यो अब स्क्यान गरेको हो नि त, त्यो चाहिँ थाहा पाउँछु। अनि त्यसपछि मेरो कानको टप पनि अब बहिनीले झिकिदिएको त्यो पनि थाहा पाउँछु होइन। म चाहिँ वास्तवमा भन्ने नि अचेत अवस्थामै थिएँ, रहेछु। अब अहिले यसो चाहिँ सम्झिँदाखेरि सम्झन सकिनँ नि त, भनेपछि अचेत अवस्थामै म त्यही स्पोटमै अचेत अवस्थामै भइसकेको छु भनेपछि त्यस्तो भएको छ। सो जे होस् अहिले त्यति साह्रै चाहिँ भएको छैन है। यसो चोटपटक अब हातमा खुट्टा दुइटा घुँडाको ठ्याक्कै यो पाङ्ग्रोमा, अनि त्यसपछि गएर यतापट्टि दाहिने हातमा छ, ठिकै छ। अनि यता यो जुन यो पुरै फर्किनु पर्ने हो त्यो चाहिँ अहिले फर्किरहेको छैन यताबाट। सो बिस्तारै हुन्छ, औषधि पनि दिनुभएको छ होइन। अब दुख्ने नदुख्ने औषधि चाहिँ दिनुभएको छ, अनि एन्टिबायोटिक दिनुभएको छ, ग्यास्ट्रिकको दिनुभएको छ, मलम छ होइन। ठिक हुन्छ, केयर है। अब त्यस्तो केही मान्नु पर्दैन, राम्रै छ रिजल्ट, राम्रै छ भनौँ न। जे होस् मेरो लाइफको फर्स्ट टाइम चाहिँ मेरो बाइक एक्सिडेन्ट चाहिँ हो है। जुन त्यो हाइवेमा बाइक एक्सिडेन्ट चाहिँ फर्स्ट टाइम हो कि त्यो हो। अब सो मलाई चाहिँ एउटा फड्को मारे भन्नुपर्छ, फड्को होइन एउटा गर काटियो भन्नुपर्छ। अब कुनै अब गाडी भएको भए त अब त्यहाँ स्पोटमै अब के के हुन्थ्यो त्यो अब थाहा हुन्थेन। जुन स्पोटमा एक्सनमा आएपछि त्यो केही पनि अब थाहा हुँदैन कि, त्यस्तो थियो। भनेपछि अचेत अवस्थामै भयो कि, केही पनि थाहा छैन। अनि म विद्यालय हाम्रो जनविकास पनि गएको रहेछु, बल्ल अलिअलि थाहा हुँदै आएको छ कि। बल्ल विद्यालय गएर हाम्रो रोशन बुद्धि के उसको अब सर्टिफिकेट झिक्नुपर्ने भएकाले सोध्न गएको थिएँ के के छ भनेर। हरेक कुराहरू बिस्तारै सम्झिँदैछु। सो है यस्तै छ, अहिले राम्रै छ, ठिकठाक छ, चिन्ता नलिनुहोस् है। अब त्यति साह्रै गम्भीर चोट पनि होइन यो, ठिकै हो, ठिक छ। ठुलो एउटा चाहिँ घटनाबाट जोगिएँ।